नमस्ते सबैजनालाई, म चाहिँ स्वस्तिका है। हजुरहरू सबैलाई मेरो भ्लगमा स्वागत छ। म एकदमै आराम कुशलै छु है, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ भर्खरै कलेजबाट आएको। त्यस्तो खासै त केही छैन है। यसो मम्मीले थोरै केही पठाइदिनु भएको रहेछ, अनि ल न त केही छैन त्यही देखाउँ न त भनेर भिडियो बनाउन लागेको है। म चाहिँ भर्खरै आएको कलेजबाट, यहीँ नजिकै क्या, यहाँ खोइ कसको हो नि भन्नुहुन्थ्यो, कसको हो नि बिहे थियो रे। अनि मम्मी आउनु भएको थियो, आउनु भएको रहेछ। अनि त्यस पछाडि हिजो बेलुका नि फोन गर्नुभएको थियो, अनि झर्छु भन्दै हुनुहुन्थ्यो। अनि साग ल्याइदिउँला, त्यहाँ तल पसलमा छोडिदिन्छु भन्नुभएको थियो। अनि अघि तिनचोटि फोन गर्नुभएको रहेछ। अनि त्यहाँनिर चोकनिर आएपछि अनि यसो हेरेको, अनि कल गरेँ। अनि त्यहीँ मासतिर त्यो आन्टीको पसलमा राखिदिएको छ, त्यहाँ लैजा भन्नुभयो। अनि पसलमा पसेर अनि लिएर आएको है। के छ म देखाउँछु है त। यो झोलामा रहेछ है। म चाहिँ जहिले पनि शुक्रबार शुक्रबार घर जान्थेँ, अस्ति चाहिँ घर गइनँ। मेरो बजार सजार जानुपर्ने काम थियो, त्यही भएर म खासै गइनँ घर। त्यही हो, के के छ। ल एउटा चाउचाउ रहेछ है। अब भोक लागेर आएको हुन्छ नि त कलेजबाट, अनि त्यही भएर खाइहाल्नुहुन्छ भनेर होला किनेर हालिदिनु भएको। म त्यही चाउचाउ खासै धेरै खान्न, पहिला न अलिअलि चाहिँ खान्थेँ, आजकल त खासै मैले ल्याएको छैन। चाउचाउ धेरै खानु नै हुँदैन। साग रहेछ, साग। कस्तो ए डङ्गुर पठाइदिनु भएको छ, डङ्गुरी। अझै छ ल यहाँ, म एकजनालाई धेर हुन्छ त्यो पनि। तल आन्टीलाई दिनु पर्ला अलिकति, अलिकति भन्नुभएको छ, अलिकति राखेर चाहिँ यत्रो तर देख्दा राम्रो मिठो छ जस्तो छ। हाम्रो त तितो तितो थियो अस्ति घर जाँदाखेरि त। यो चाहिँ कस्तो खालको नि, ओ my God, अम्बा। अरू त छैन। खुर्सानी ल यति भए नि खान्छु भनेर, खाना हुन्छ होला भनेर। हिजो मलाई फोन गर्नुभएको थियो बेलुकाखेरितिर झर्छु भनेर, अनि दुईवटा अम्बा पाकिहन् भन्दै सुनाउँदै हुनुहुन्थ्यो। ल है आज दुइटै पठाइदिनु भएको छ। बोट ठिक ठिकै सानै छ, भर्खर नरबोटो है। पोहोरबाट फल्न थालेको थियो, पोहोर पनि पाँच छवटा दाना फलेको थियो, यसपालि पनि पाँच छवटा फलेको थियो। अस्ति नै एकचोटि म गएको बेलामा फलेको थियो, अनि बाँडेर खाएको थियौँ। दुइटा पाकेको छ भन्नुभयो थियो, मलाई नै ल्याइदिनु भएछ क्या। कस्तो त नि, खानुपर्छ नि त नि, भाइ बहिनी छन् उहाँ पनि, एउटा खा भए हुन्थ्यो, नभए दुइटै खा भए नि हुन्थ्यो, दुइटै हालिदिनु भएछ ल। के अरे, अनि अस्ति बेलुका पनि क्या फोन गर्नुभएको थियो, अनि मलाई झुरमुरे सेलरोटी एकदमै मनपर्छ क्या। अनि खोइ त्यहाँ मासतिर हाम्रो घरभन्दा मासतिर खोइ कसको घरमा पूजा थियो अरे, अनि ल्याइदिएको रहेछ। के अरे ल्याइदिएको रहेछ भन्दा पनि बोलाएको थियो, म चाहिँ गइनँ, बाबा जानुभएको थियो, यस्तो के भन्दै हुनुहुन्थ्यो। अनि पठाइदिएको रहेछ नि, खान लगाएको आइज है खाने भए भनेर फोन गर्नुभएको थियो क्या। के गर्ने, त्यस्तै हो, केही खाने बेलामा होइन, अब आमा बुवाको मन यति केही खाने बेलामा पनि एहे त्यो खान्थ्यो कि, एहे यो खान्थ्यो कि भनेर सम्झनुहुन्छ है। त्यही हो।
त धेरै के भन्नु है। अम्बा पनि देखाइहालेँ, खोर्सानी पनि रहेछ यति, जिरे खोर्सानी। अब भरे साग पकाएर, दाल पकाएर खोर्सानी पकाएर खानु पर्ला, एक चम्ची घिउ हालेर। यति नै हो है। सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला है। Bye bye.